नमस्ते नमस्ते छ्याजुलो सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी इष्टमित्रहरूमा। आज फेरि म सदा झैँ तपाईँहरू समक्ष छुट्टै खालको भिडियो लिएर उपस्थित भएको छु र यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र मेरो नाम रहेको छ झलेन्द्र मान क्रोम्जे तमु र मेरो युट्युब च्यानल रहेको छ YT sunrise. र आजको यो भिडियोको शीर्षक रहेको छ डेङ्गु रोग भनेको के हो र जुन डेङ्गी रोग डेङ्गी भाइरसबाट सङ्क्रमित एडिस जातका लामखुट्टेको टोकाइबाट सर्दछ। एडिस जातका लामखुट्टे पानी जम्मा भएको जुनसुकै भाँडामा पनि हुर्कन सक्छ। त्यसैले यस एडिस जातका लामखुट्टेबाट बच्न र यसको रोकथाम गर्न सकिन्छ र यसको रोकथाम कसरी गरिन्छ र यसको म तपाईँहरूलाई छोटकरीमा केही जानकारीहरू म तपाईँहरू समक्ष सेयर गर्न गइरहेको छु। नम्बर 1, पानी राख्ने भाँडाहरू जस्तै ट्याङ्की, ड्रम, बाटा, बाल्टिन आदिलाई लामखुट्टे नछिर्ने गरी राम्ररी छोपेर राखौँ। साथै पानी जम्न सक्ने ठाउँमा पानी जम्न नदिन नियमित सफा गरौँ। नम्बर 2, कोठाभित्र लामखुट्टे भगाउने धुप बाल्ने र लामखुट्टेको टोकाइबाट बच्ने मलम लगाउने। नम्बर 3, पुरै शरीर ढाक्ने लुगा लगाउने। नम्बर 4, काम नलाग्ने र पानी भरिन सक्ने सामानहरू जस्तै बोतल, टायर, प्लास्टिकका वस्तुहरू पानी जम्न नमिल्ने गरी विसर्जन गर्ने। नम्बर 5, घर विद्यालयको अँध्यारो कुना काप्चा जस्तै पर्दा पछाडि, खाटमुनि, शौचालयभित्र, डेस्क बेन्च मुनि आदि जस्ता ठाउँहरूमा कीटनाशक औषधिहरू छरौँ। नम्बर 6, कम्तीमा हप्ताको एकपटक एयर कुलर, पानी ट्याङ्की, फुलदानी, गमलामा राखिएको प्लेटहरू राम्ररी सफा गरौँ। र नम्बर 7, हामी सबै मिले मात्र डेङ्गी रोकथाम गर्न सकिन्छ भन्दै डेङ्गी रोग लागेपछि उपचार गर्नुभन्दा रोगै लाग्न नदिन हामी एकदमै बुद्धिमानी हुनेछौँ भन्दै आजको यो छोटो भिडियोलाई बिट मार्न गइरहेको छु। र फेरि पनि यस्तै खालको भिडियोहरू म तपाईँहरू माझमा ल्याउने बाचासहित आज म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार, छ्याजुलो, नमस्ते।